नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीको एमाले मोह दिन प्रतिदिन बढ्दै गएको छ। 3 वर्ष अघि एमाले विभाजन गरेर एकीकृत समाजवादी गठन गर्न माधव नेपाललाई अग्रपंक्तिमा खटिएर साथ दिएकी झाँक्री संसदीय निर्वाचनमा पराजित भएपछि एमालेप्रति नरम बन्न थालेकी छन्। केही दिन अघि भएको एकीकृत समाजवादीको पदाधिकारी निर्वाचनमा उपाध्यक्षमा पराजित भएपछि उनको एमाले मोह थप बढ्न थालेको छ। माधव नेपालकै सक्रियतामा आफूलाई पराजित गरिएको बताएकी झाँक्रीले 3 वर्ष अघि एमाले विभाजन गर्नु गलत भएको स्वीकार गर्दै एकीकृत समाजवादीको एउटा समूह लिएर मूलघर फर्कने सम्मको तयारीमा छन्।
यो बेकारको तर्क हो। जस्तै मेरै जुन क्लस्टरमा मैले उठेको थिएँ उपमहासचिवमा, हामी 19 जना चुनाव लडेका थियौँ। चुनाव जित्ने भनेको 4 जना, बाँकी हार्ने भनेको त 15 जना हो नि त। कुनै पदमा 2 जना उम्मेदवार हुन्थ्यो, 1 जना जित्ने थियो, जित्नु पर्ने थियो, अनि अर्को त हार्नै पर्यो नि त। त्यसैले सबै उम्मेदवार जित्दैन भन्ने कुरा एउटा चेतना हुनु पर्यो। र दोस्रो कुरो, हार्ने बित्तिकै अरू पार्टीमा जाने कुरा त बेठिक कुरा हो नि त। यहीँ बस्ने, यहीँ छलफल चल्ने, यहीँ सङ्घर्ष गर्ने, अनि एकपटक हारिसकेपछि फेरि जिन्दगीभरि हारेको भन्ने निष्कर्ष निकाल्न मिल्दैन नि त। हार्ने अनि जित्ने, फेरि हारिन्छ, फेरि जितिन्छ, यसरी नै अगाडि बढ्ने हो।
रामकुमारी झाँक्रीका पछिल्ला अभिव्यक्ति र गतिविधिले उनी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भन्दा बढी एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति उदार भएको देखिन्छ। 3 वर्ष अघि प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई विध्वंसकारी देख्ने रामकुमारी झाँक्री अहिले ओलीलाई राजनेता भन्ने अवस्थामा छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका समर्थकले प्रधानमन्त्री केपी ओलीको फेसबुक पेजलाई अनफलो गर्ने अभियान चलाउने बित्तिकै रामकुमारी झाँक्री ओलीको बचाउमा उत्रनेलाई पनि झाँक्री ओलीप्रति उदार बनेको रूपमा एमाले नेताहरूले लिने गरेका छन्। मंगलबार साँझ प्रधानमन्त्री ओलीलाई अनफलो गर्ने अभियान सुरु भएपछि बुधबार साँझ रामकुमारी झाँक्रीले एमालेका सङ्गठित सदस्यहरूले मात्रै फलो गर्दा पनि एमाले अध्यक्ष केपी शर्मा ओलीको फलोवर्स अहिलेको भन्दा दोब्बर हुने भन्दै ओलीको बचाउमा उत्रिएकी हुन्। उनले आफ्नो फेसबुकमा लेखेकी छन्, एमाले पार्टीका सङ्गठित सदस्यहरूले मात्रै फलो गर्दा पनि अध्यक्षको फलोवर्स अहिलेको भन्दा दोब्बर हुन्छ। ओलीप्रति नरम देखिएकी झाँक्री गत वर्ष एमाले आयोजना गरेको चियापान कार्यक्रममा फुलगुच्छा लिएर च्यासर पुगेकी थिइन्। त्यसबाहेक पनि योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका नेताहरूसँग बाक्लो भेटवार्ता गरेर उनले एमाले फर्कने बाटो बनाउँदैछन्। तर विगतमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले संसद विघटन गरेर संविधानको हुर्मत लिन खोजेको, ओली तानाशाही र निरङ्कुश बनेर लोकतन्त्र बाँच्न खोजेको जस्ता आरोप लगाएकी उनलाई यस्तै अभिव्यक्तिले अप्ठ्यारो पारेको छ। 3.5 वर्ष अघि ओलीलाई निरङ्कुश नेताको रूपमा चित्रण गरेकी रामकुमारीले मुखमा टेप टालेर ओलीको विरोध गरेकी थिइन्। अध्यक्ष ओली भन्दा अझ बढी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सेतो सारीमा चुनाव लडाउनु गलत भएको तथा विद्या भण्डारीलाई राष्ट्रपति भएका बेला शीतल निवास छोडेर एमाले अध्यक्ष ओलीको निजी निवास बालकोट गएर बस्न दिएको अभिव्यक्ति अहिले उनका लागि घाँटीमा बिजेको काँडा जस्तो बनेको छ। यद्यपि एमाले नेताहरूले भने रामकुमारीले गल्ती स्वीकार गरे सहज रूपमा मूल घर फर्कन सक्ने बताउँछन्।
बुझ्नु भएको छ, मैले सम्पर्क पनि गरेका थिएँ। हामीले 3 वर्ष व्यर्थमा बितायौँ भन्ने उहाँले महसुस गर्नुभएको छ र केपी ओलीलाई जे दोष लागिएको थियो त्यो गलत रहेछ भन्ने महसुस गरेको अनुभूत गरेको छु मैले।
केपी ओलीलाई हामी यहाँ छौँ भन्दाखेरि लगाएको गम्भीर प्रकृतिको मनै मुटु नै छ्या छ्या हुने त्यो अभिव्यक्ति पनि तपाईँले बिर्स्या हो।
त्यो आरोप थियो।
त्यसो भए
व्यक्तिका प्रति हाम्रो कुनै आग्रह छैन,
इमेज उहाँको ड्यामेज हुने कस्ता कस्ता भाषा प्रयोग भएको थियो त्यतिखेर,
होइन, व्यक्तिका प्रति हाम्रो टिप्पणी छैन, उहाँ नै जवाफदेही हुनुहुन्छ, आग्रह पनि छैन।
ल्याउने कि नल्याउने?
होइन, अब उहाँहरू महसुस गरेर पनि नेकपा एमालेका नीति विचारसँग उहाँहरू प्रष्ट हुनुहुन्छ भने आफ्ना विगतका प्रतिको उहाँहरूलाई पश्चाताप छ भने हामी त्यो पश्चातापको आगोमा सल्काइरहन चाहँदैनौँ।
एकीकृत समाजवादीको भविष्य नदेखेका धेरै नेता कार्यकर्ता एमाले फर्किसकेका छन्। एकीकृत समाजवादीको लामो भविष्य नदेखेकी रामकुमारी झाँक्रीले पनि एमाले फर्कन खोजेकी छन्। तर एमाले कसरी फर्कने भन्ने चिन्तामा रहेकी उनलाई एमाले फर्केपछि आफ्नो अवस्था कस्तो होला भन्ने दुविधामा छन्। ओलीसँग विमति राख्ने भीम रावल लगायतका धेरै नेताहरू मूलधारको राजनीतिबाट किनारा लागिसकेका छन्। त्यसबाहेक एमाले भित्र 10 भाइका रूपमा चिनिने नेताहरू सबै ओलीको छायामा छन्। त्यसैले एकीकृत समाजवादीका नेताहरूको समेत प्रिय बन्न नसकेका बेला एमाले फर्के कसरी पुरानो साख फर्काउने भन्ने चिन्ता रामकुमारी झाँक्रीलाई परेको छ।